नेपालको राजनीतिमा दशकौंदेखि जमेका पुराना दलहरूलाई हल्लाउँदै एउटा नयाँ शक्ति देखा पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी, जसलाई हामी रास्वपा भनेर पनि चिन्छौं। यो कसरी भयो र यसले देशको भविष्यलाई कस्तो आकार देला? आउनुहोस्, यसको कथालाई अलिक गहिराईमा गएर हेरौं।
हो, यो कुनै सामान्य राजनीतिक फेरबदल थिएन। यो त साँच्चै एउटा राजनीतिक भूकम्प थियो, जसले दशकौंदेखि जमेको शक्ति सन्तुलनको जग नै हल्लाइदियो।
रास्वपाको यात्रा हेर्ने हो भने साँच्चै नै आश्चर्य लाग्छ, कति छिटो र कति तीव्र। सोच्नुहोस् त, 2022मा रवि लामिछानेले पार्टी स्थापना गर्नुभयो। 2025सम्ममा त देशव्यापी युवा आन्दोलनको ऊर्जा यसमा जोडियो र 2026मा ऐतिहासिक बहुमत नै हासिल गर्यो। यस्तो छिटो उदय राजनीतिमा निकै दुर्लभ मानिन्छ। त्यसो भए प्रश्न उठ्छ, यो राजनीतिक भूकम्प आखिर सम्भव कसरी भयो त? यसको पछाडि के के कारणहरू थिए? ल, अब यसको जडसम्मै पुगौँ। रास्वपाको उदय कुनै खाली ठाउँमा भएको थिएन। यसको पछाडि थियो वर्षौंदेखि जम्मा भएको जनाक्रोश, पुराना दलहरूको त्यही पुरानो शैली, कहिल्यै नरोकिने भ्रष्टाचार अनि अवसर नपाएर भौतारिएका युवाहरूको निराशा। यो सबै मिलेर परिवर्तनको लागि एउटा माहौल तयार भइसकेको थियो। 2025को युवा आन्दोलनले त त्यसमा आगोमा घिउ थप्ने काम गर्यो भन्दा फरक पर्दैन।
हो, जनताको यही आक्रोश र आशालाई रास्वपाले आफ्नो मुख्य एजेन्डा बनायो। त्यस्ता के वाचाहरू गरे उनीहरूले जसले मानिसहरूलाई यति धेरै आकर्षित गर्यो?
उनीहरूको सबैभन्दा शक्तिशाली वाचा थियो सुशासनको। भ्रष्टाचारमा शून्य सहनशीलताको नाराले धेरैलाई तान्यो, तर यो नारा मात्रै थिएन। उनीहरूले केही ठोस योजनाहरू अघि सारे, जस्तै हरेक सरकारी अधिकारीको सम्पत्ति छानबिन गर्ने र राइट टु रिकल, अर्थात् यदि कुनै निर्वाचित प्रतिनिधिले राम्रो काम गरेन भने जनताले उसलाई कार्यकाल सकिनु अघि नै फिर्ता बोलाउन सक्ने अधिकार। यो त निकै नै क्रान्तिकारी विचार थियो, होइन त?
त्यसपछि आयो डिजिटल नेपालको वाचा। अब हामी सबैले भोगेको कुरा हो नि, सरकारी कार्यालयमा घन्टौं लाइन बस्नुपर्ने, एउटा सानो कामको लागि महिनौ धाउनुपर्ने झन्झट। हो, त्यही झन्झटबाट मुक्ति दिने सपना। सबै सरकारी सेवा एउटै अनलाइन प्रणालीबाट उपलब्ध गराएर प्रशासनलाई छिटो, छरितो र पारदर्शी बनाउने वाचा गर्यो, जसले आम नागरिकको समय र पैसा दुवै बचाउने थियो।
र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, राजनीतिमा जरा गाडेर बसेको नातावाद, कृपावादलाई तोड्ने प्रतिबद्धता। उनीहरूको सन्देश एकदमै स्पष्ट थियो, अब राजनीतिक नियुक्ति पहुँच र पैसाको आधारमा होइन, ज्ञान, सीप र योग्यताको आधारमा हुनुपर्छ। यो कुराले नयाँ पुस्तालाई निकै नै आकर्षित गर्यो।
अनि उनीहरूको यो नारा जानेलाई छान्ने त भाइरलै भयो। यसले उनीहरूको योग्यतामा आधारित प्रणालीको वाचालाई एकदमै सरल तर शक्तिशाली तरिकाले सबैको मनमा पुर्यायो।
यी वाचाहरूले आशाको दियो त बाल्यो, तर देशको एउटा तितो यथार्थ पनि थियो। यो आँकडा हेरौँ त, 1500। यो हरेक दिन राम्रो भविष्यको खोजीमा नेपाल छाड्ने युवाहरूको अनुमानित सङ्ख्या हो। हो, यही प्रतिभा पलायन रोक्नु नै रास्वपाको सबैभन्दा ठूलो र पहिलो परीक्षा हो।
आशा र बाचाको भारी बोकेर सत्तामा त पुग्यो, तर त्यसपछि के भयो? रास्वपाले कस्ता चुनौती र आलोचनाहरूको सामना गरिरहेको छ? अब अलिकति वास्तविकताको पाटोलाई पनि हेरौँ।
सत्ताको यात्रा सोचे जस्तो सजिलो भएन। सुरुमा राष्ट्रिय स्तरमा शासन चलाउने अनुभवको कमी देखियो, जसले गर्दा केही अलमल भयो। त्यसपछि केही विवादास्पद नियुक्तिहरूले उनीहरूकै सुशासनको बाचामाथि प्रश्न उठाइदियो। पार्टीभित्रै पनि विचारको मतभेद र विवादहरू सतहमा आए। अनि राम्रा नीतिहरू कागजमा बने पनि त्यसलाई जमिनमा उतार्ने संयन्त्रको कमजोरीले कार्यान्वयनमा ठूलो चुनौती देखियो।
तर चुनौतीहरू मात्रै पनि त होइनन्। यी सबैका बावजुद रास्वपाको अहिलेसम्मको यात्रालाई कसरी हेर्ने? उनीहरूले केही महत्त्वपूर्ण सफलताहरू पनि हासिल गरेका छन्, जसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
उनीहरूको सबैभन्दा ठूलो सफलता भनेको त दशकौंदेखि जमेको राजनीतिक एकाधिकारलाई तोड्नु नै हो। उनीहरूले पाएको प्रचण्ड बहुमतले परिवर्तनको पक्षमा उर्लिएको जनलहरलाई प्रमाणित गर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूले राजनीतिलाई युवाहरूको चासोको विषय बनाए, जसले देशको भविष्यका लागि एउटा नयाँ ढोका खोलेको छ। यो स्लाइडले रास्वपाको पूरा कथालाई एउटै फ्रेममा देखाउँछ जस्तो लाग्छ। हेर्नुहोस् त, एकातिर नयाँ सोच, भ्रष्टाचार विरुद्धको अभियान र युवा नेतृत्वको आशा छ, अनि अर्कोतिर अनुभवको कमी, आन्तरिक कलह र वाचाहरू पूरा गर्ने चुनौतीको जोखिम पनि उत्तिकै छ। यी सबै विश्लेषणपछि हामी एउटा महत्त्वपूर्ण निष्कर्षमा पुग्छौँ।
अहिले देश एउटा निर्णायक मोडमा, भनौँ न, एउटा दोबाटोमा उभिएको छ।
हो, नेपाल अहिले पुरानो राजनीतिक प्रणालीबाट केही नयाँतर्फ सर्दैछ र रास्वपा यही संक्रमणको केन्द्रमा छ। उनीहरूले जनताबाट पाएको विश्वास र जिम्मेवारी निकै ठूलो छ। अब यो विश्वासलाई डेलिभरी अर्थात् वाचा पूरा गरेर यथार्थमा बदल्ने बेला आएको छ।
र अन्तमा एउटा प्रश्न जसको जवाफ हामी सबैसँगै समयले दिनेछ। के रास्वपाले ल्याएको यो परिवर्तनले देशलाई साँच्चै नयाँ दिशा दिन्छ वा यो पनि विगतका परिवर्तनहरू जस्तै इतिहासको एउटा पाना मात्र बन्नेछ? यसको उत्तर त भविष्यले नै बताउला।